नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई शब्दचौतारी कार्यक्रममा। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। नेपाल बोर्डर अनलाइन टेलिभिजनको यो कार्यक्रममा हामीले यस कार्यक्रममा उपत्यकाभन्दा बाहिरका स्रष्टाहरूलाई आमन्त्रित गरेर कार्यक्रम बनाउने जमर्को गरिरहेका छौँ र आज पनि हामीसँग पाल्पाबाट एकजना साहित्यकार जोडिसक्नु भएको छ। उहाँ हुनुहुन्छ साहित्यकार मन गैरे। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, सम्पूर्ण लाइभ हेर्नुहुने महानुभावहरूमा हार्दिक अभिवादन। म मन गैरे पाल्पाबाट।
हजुर, यहाँ पाल्पाबाट नेपाली भाषा साहित्यको विकासको लागि निरन्तर लागिरहनु भएको छ र यो कोभिड-19लाई यहाँले कसरी जितिरहनु भएको छ?
अहिले त घरमै बसेर कार्यक्रमहरू पनि अब जुमहरूबाटै गर्ने गरेका छौँ।
हजुर।
अनि सतर्कताहरू अपनाउँदै विशेष चाहिँ कोरोनाको कहरबाट बच्ने सुरक्षित उपायहरू अपनाउँदै बसिरहेको अवस्था छ।
हजुर, यहाँ मोफसलमा बसेर पनि नेपाली भाषा साहित्यको लागि र साथसाथै पत्रकारिता अनि शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। यसरी तिनैवटा कुरामा कसरी समय संयोजन गर्नुहुन्छ यहाँले?
समय संयोजन गर्न असाध्यै गाह्रो पनि छ र मैले त्यसलाई म्यानेज गर्दै अब घरको कामहरू पनि हुन्छ अनि त्यसका साथसाथै फेरि शिक्षण पेसामा संलग्न छु र साप्ताहिक पत्रिकाको म कार्यकारी निर्देशक पनि हो र हप्तामा 2-3 दिन चाहिँ पत्रिकालाई टाइम दिने गर्छु र अनि दिनहुँ चाहिँ शिक्षण पेसामा पनि संलग्न हुन्छु। यसका साथै केही समय निकालेर यो साहित्यिक क्षेत्रमा पनि अलिअलि कलम चलाउँदैछु।
हजुर, यहाँले अहिलेसम्म एउटा नेपाली भाषा साहित्यको भण्डारलाई कथा सङ्ग्रह, मनका कथा अनि सँगसँगै कविता सङ्ग्रह पनि दिइसक्नु भएको छ, परिभाषित समय। आज हामी परिभाषित समयभित्रका कविता एउटा सुन्न चाहन्छौँ। यहाँसँग उपलब्ध छ यहाँको कविता। हामी पहिलो चरणमै एउटा कविता सुनौँ।
हुन्छ। यो परिभाषित समय सङ्ग्रह यो 2073 सालमा प्रकाशित हो। यो मेरो पहिलो कविता सङ्ग्रह थियो र यसबाट मैले एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेछु।
हजुर।
कविताको शीर्षक छ इच्छा र आकाङ्क्षाका मृत मुनाहरू। इच्छा र आकाङ्क्षाका यी मृत मुनाहरू, यी बेहोस भई लडेका उद्देश्य अनि यी लोभहरू, म र मेरो वरिपरि मडारिँदा मडारिँदै वर्षात झैँ वर्षिन्छन् यी अश्रुहरू। ताराहरूको गगन हेरे, स्वच्छन्द नदी हेरे, मेरो मानसपटल सायद मेरै परिवेशभित्र केवल ती चट्याङ त्यो झन्झावातभित्रै त्यो उदेक जिन्दगीको खगत यात्रामा म लडखडाइरहेछु। मेरो म र आफ्ना भित्रका अन्तर्द्वन्द्वहरू सायद मरे चाउरिए जस्तै अभिलाषाहरू, यी मृत मुनाहरू विरक्तताको पोखरीभित्रै पौडिने निहत्थो झैँला दिने दुखान्तको हावाहुरीसँगै कता कता हराइरहेछन्। इच्छा र आकाङ्क्षाका यी मृत मुनाहरू, यी बेहोस भई लडेका उद्देश्य अनि यी लोभहरू।
असाध्यै राम्रो सुन्दर कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ पाल्पा बसेर नेपाली भाषा साहित्यको लागि निरन्तर लागिरहनु भएको छ र आफ्नै एउटा नारी साहित्य तथा सांस्कृतिक प्रतिष्ठानको आफै अध्यक्ष पनि रहेर कार्य गरिरहनु भएको छ। मोफसलमा बसेर यसरी काम गर्दाखेरिको अनुभव कस्तो रहेको छ यहाँको?
हाम्रो नारी साहित्य तथा सांस्कृतिक प्रतिष्ठान पाल्पा यो 2076 सालमा हामीले पाल्पा जिल्लामा स्थापना गरेको।
हजुर।
म लगायत जिल्लाका अलग अलग ठाउँबाट हामी 13 जना साथीहरू, नारी साहित्य र संस्कृतिमा लागेका साथीहरूबाट यो संस्था स्थापित गरेका हौँ। र यसले चाहिँ साहित्य, भाषा, कला एवं संस्कृतिको संरक्षण र जागरण ल्याउने उद्देश्यका साथ हामीले यो संस्थालाई अगाडि बढाउँदै गइरहेका छौँ। र यसले चाहिँ विभिन्न किसिमका पुस्तकहरू, साहित्यिक र सांस्कृतिक पुस्तकहरू प्रकाशित गर्ने अनि त्यसपछि कुना कन्दरा, जिल्लाका कुना कन्दरामा पुगेर एउटा साहित्यिक सांस्कृतिक जागरण ल्याउने अभियानमा हामीहरू संलग्न छौँ। र यो लकडाउन अहिले कोरोनाले गर्दाखेरि हामी केही अहिले खुम्चिन पुगेका छौँ र चुनौतीहरू पनि छन् यसमा धेरै।
हजुर।
एक त महिलाहरूको यो संस्था नारी साहित्य तथा सांस्कृतिक प्रतिष्ठान,
हजुर।
त्यसमाथि हामीहरूमा एउटा बजेट को अभावले गर्दाखेरि पनि भने जस्तो चाहे जस्तो कार्यक्रमहरूलाई हामी अगाडि बढाउन अलि पछि परेको पनि मलाई महसुस भएको हुन्छ।
जस्तो
यसले हजुर,
हजुर, पाल्पामा रहनुभएका नारी पुरुष अथवा समग्र स्रष्टाहरूको अवस्था चाहिँ कस्तो छ?
पाल्पा यसै पनि एउटा साहित्यमा संस्कृतिमा उर्वर भूमि नै हो र यहाँ हुनुहुन्छ नारी साहित्यकारहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि हुनुहुन्छ र उहाँहरू आफ्नो क्षेत्रबाट एकदमै सक्रिय भएर अगाडि बढिरहेको अवस्था छ।
हजुर। हजुर, अहिले यहाँले पाल्पामा बसेर हजुर जुन एउटा संस्थागत काम पनि गरिरहनु भएको छ, साहित्यिक संस्थालाई अगाडि बढाइरहनु भएको छ, सँगसँगै शिक्षण पेसामा पनि यहाँ आबद्ध हुनुहुन्छ, नारी स्रष्टाहरूको लागि नारीहरूको लागि एउटा उदाहरणीय काम गर्दै आइरहनु भएको छ।
विभिन्न विधाहरू।
र यसले नवोदित जो यो नेपाली भाषा साहित्यको उत्थानको लागि एउटा सिर्जनामा लाग्नेहरूको लागि चाहिँ एउटा कस्तो खालको यहाँले त्यहाँ वातावरण बनाउनु भएको छ, कस्तो छ उहाँहरूको लागि के गरिरहनु भएको छ?
हजुर, हो, हामीले यहाँ चाहिँ यो साहित्यिक संस्था मार्फत के गरिरहेका छौँ भन्दाखेरि हरेक विधामा, साहित्य क्षेत्रमा मात्रै नभएर सांस्कृतिक गीत गायन, अब विभिन्न किसिमका संस्कृतिहरू जुन छन् यहाँका कुना कन्दरामा रहेका लोप हुन लागेका जुन चाहिँ हाम्रो साहित्य, भाषा, कला, संस्कृति लाई अगाडि बढाउनका लागि हामीले प्रतिभाहरूको खोजी गर्छौँ।
हजुर।
नयाँ नयाँ प्रतिभाहरूलाई पनि उजागर गर्नका लागि उनीहरूलाई अगाडि ल्याउने, प्रोत्साहन गर्ने, सम्मान गर्ने र उनीहरूलाई बाहिर आउने एउटा चाहिँ वातावरण सिर्जना गर्छौँ। र लुकेका कतिपय नारीहरू हुनुहुन्छ, लेख्नुहुन्छ, एकदमै प्रतिभावान हुनुहुन्छ र पनि घरभित्रै हुनुहुन्छ भने उहाँहरूका कृति प्रकाशन गर्नका लागि हामीले सहयोग गर्ने र एउटा प्रोत्साहन गर्ने चाहिँ काम गर्दै आएका छौँ।
असाध्यै राम्रो काम गरिरहनु भएको छ। पाल्पामा बसेर नेपाली भाषा साहित्य पत्रकारिता र एउटा असल गुरुको भूमिका पनि यहाँले निर्वाह गरिरहनु भएको छ। र अब यति बेला हामी यहाँ असाध्यै राम्रो मुक्तक लेख्नुहुन्छ, यहाँको मुक्तक सुन्न चाहन्छौँ।
हजुर, मुख्य विधा त कथा नै हो, तैपनि मैले मुक्तक, गजल, कविता कोर्ने गर्छु बेला मौकामा।
हजुर।
अब के कस्तो हुन्छ, मैले यहाँ मुक्तक वाचन गर्नलाई प्रस्तुत गर्छु।
हजुर।
पहिलो मुक्तक छ। लाखौँ युवा विदेशिने लहरलाई रोक अब, लाखौँ युवा विदेशिने लहरलाई रोक अब, सच्चा सपुत बन्नलाई जिम्मेवारी बोक अब, सच्चा सपुत बन्नलाई जिम्मेवारी बोक अब, सरकारमा हुनेहरू अध्यादेश यस्तो ल्याऊ, सरकारमा हुनेहरू अध्यादेश यस्तो ल्याऊ, देशभित्रै काम पाउने नीति नियम तोक अब, लाखौँ युवा विदेशिने लहरलाई रोक अब।
आहा। आहा।
यो पहिलो मुक्तक। अब दोस्रो मुक्तक यसरी छ। मानिस नहो कतिमा शकुनीको चाला देखे, मानिस नहो कतिमा शकुनीको चाला देखे, झुट र भ्रम फैलाउनेको अनेकौँ झाला देखे, झुट र भ्रम फैलाउनेको अनेकौँ झाला देखे, मन मिले स्वर्ग हुन्छ नमिले यहाँ, मन मिले स्वर्ग हुन्छ नमिले कुरुक्षेत्र यहाँ। बेथिति गर्नेकै गलामा थरी थरीका माला देखे, बेथिति गर्नेकै गलामा थरी थरीका माला देखे, मानिस न हो प्रतिमा सकुनीको चाला देखे।
आहा।
तेस्रो मुक्तक छ।
हजुर।
भाग्यमा के छ चिना केर्नेलाई के थाहा, भाग्यमा के छ चिना केर्नेलाई के थाहा, इमान के हो बोली फेर्नेलाई के थाहा, इमान के हो बोली फेर्नेलाई के थाहा, ढुङ्गा हो या देउता कसरी भर पर्नु मान्छेको, ढुङ्गा हो या देउता कसरी भर पर्नु मान्छेको, मन कस्तो हो भन्ने बाहिर हेर्नेलाई के थाहा, भाग्यमा के छ चिना हेर्नेलाई के थाहा।
आहा। असाध्यै राम्रो मुक्तक। अझ एउटा छ भने
अझ एउटा सुनौ।
सुनौँ।
पहरा कन्दरा जरा जरामा खनिज ती कुदाउन सके, पहरा कन्दरा जरा जरामा खनिज ती कुदाउन सके, प्रविधिको रफ्तारले यहाँ इन्जिनहरू कुदाउन सके, प्रविधिको रफ्तारले यहाँ इन्जिनहरू कुदाउन सके, ढुङ्गा पनि रसाउँछ, ढुङ्गा पनि रसाउँछ गरे अनाज पनि पसाउँछ यो जगमा, ढुङ्गा पनि रसाउँछ गरे अनाज पनि पसाउँछ यो जगमा, फेरिनेछ काया देशको विकासको घाम उदाउन सके, फेरिनेछ काया देशको विकासको घाम उदाउन सके, पहरा कन्दरा जरा जरामा खनिज ती उदाउन सके।
आहा। असाध्यै असाध्यै राम्रो मुक्तक यहाँले वाचन गर्दा सुनिरहँ जस्तो लाग्यो मलाई पनि र दर्शकहरूलाई पनि अवश्य लाग्यो होला। दर्शकवृन्द, अहिले हामी नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति शब्दचौतारी कार्यक्रममा छौँ र यो साहित्यिक कार्यक्रम हो। साहित्यिक भेटघाट कुराकानीमा छौँ। यहाँहरूलाई यो कार्यक्रम अवश्य पनि मनपर्छ होला। यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। यहाँका मुक्तक अहिले सुनिरहँदा एउटा कुराको मलाई स्मरण भइरहेको छ। प्रज्ञा प्रतिष्ठानले अब छिट्टै प्रकाशनमा ल्याउँदै गरेको प्रज्ञा नारी मुक्तक को अन्तिम तयारी भइरहँदा यहाँका मुक्तक पनि त्यसभित्र परेका छन् र सौभाग्य भन्नुपर्छ यसको सम्पादन गर्ने अवसर मलाई जुटेको थियो र यहाँले पछिल्लो वाचन गर्नुभएको मुक्तक पनि परेको छ। त्यसको लागि यहाँलाई हार्दिक बधाई दिन पनि चाहन्छु। असाध्यै राम्रा मुक्तकहरू यहाँ लेख्नुहुन्छ। अनि सँगसँगै यहाँ आख्यानमा आफूलाई मन गैरे भनेर चिनाउन चाहनुहुन्छ कवि। हामी आज कवि बढी प्रस्तुत गरिरहेका छौँ, तर मन गैरे आख्यान हुँ भनिरहनु भएको छ। साँच्चै मन गैरेले सबभन्दा पहिला आख्यानबाट नै नेपाली भाषा साहित्यलाई एउटा भण्डार दिनुभयो र यसमा पाइला चाल्नु भएको छ। अब यहाँको आख्यान अन्तर्गत नयाँ कृति कुनै तयारीमा छ, कथा सङ्ग्रह के प्रकाशनको तयारीमा हुनुहुन्छ, उपन्यासहरू के लेखिरहनु भएको छ?
हजुर, मैले 70 सालमा यो मनको कथाहरू प्रकाशित गरेँ पहिलो पुस्तक, र अरू तयारीमै छ।
हजुर।
अब प्रकाशन कहिले हुन्छ, अब तयारी अवस्थामा छ। अब हेरौँ, छिट्टै नै अर्को कथा सङ्ग्रह यहाँहरू समक्ष आउनेछ।
हजुर।
यही साहित्य जीवन र जगतका संवेदना, अनुभूतिहरू र वैचारिक प्रतिक्रियाका यी धारणाहरूलाई लिएर एउटा कल्पनाको प्रयोग गरेर मैले प्रायःजसो धेरैजसो मैले कथाहरू नै कोर्ने गरेकी छु अरू विधाभन्दा।
हजुर। भनेपछि यहाँ कथाकारका रूपमा आफूलाई बढी चिनाउन मन पराउनुहुन्छ र लघुकथा पनि यहाँ असाध्यै राम्रो लेख्नुहुन्छ। के यति बेला हामी सानो छोटो लघुकथा सुन्न सक्छौँ?
हुन्छ, एउटा छोटो लघुकथा म सुनाउन गइरहेछु। प्राय कथाहरू हुन्छ, लघुकथा पनि अलिअलि लेख्ने गर्छु।
हजुर।
यो लघुकथाको शीर्षक छ वरिष्ठ साहित्यकार।
ओहो, साहित्यकारसँग सम्बन्धित नै रहेछ।
हजुर,
हजुर।
अब के कस्तो हुन्छ है, यहाँ सुनेर बस्नुभएका दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुनेछ। साउने झरी रोकिएको थिएन, झरीमा रुल्दै भए पनि म बिहानै। साहित्यकार यस शर्मा कहाँ पुगे। मेरो रचना हेरी सुझाव र प्रतिक्रिया दिनका लागि मैले उहाँसँग आग्रह गरेँ। उहाँले पनि सहर्ष स्वीकार गर्नुभयो। मैले लगेको एक प्रति प्रिन्ट कपी र पेन ड्राइभ उहाँको हातमा थमाएँ। त्यो लिँदै साहित्यकार भीएस शर्माले मैले यो छिट्टै तिमीलाई फर्काउनेछु भनेर बाचा पनि गर्नुभयो। अनि म घर फर्किएँ। अब भीएस शर्माले हेरेपछि छिट्टै प्रेसमा दिन्छु, पुस्तक पनि छापिने भयो, विमोचन पनि गर्नुपर्छ, कहाँ कसरी गर्ने होला भनेर मैले योजना बनाउँदै थिएँ। त्यसैको 22 दिनपछि साहित्यकार भीएस शर्माले मलाई मेरो रचनाको प्रिन्ट कपी र पेन ड्राइभ फिर्ता दिनुभयो र मैले पनि उहाँलाई आभार व्यक्त गरेँ। त्यसैको लगभग एक हप्ता दिनपछि साहित्यकार भीएस शर्माको पुस्तक विमोचनको निमन्त्रणा अनि मिति, स्थान र समयसहितको निमन्त्रणा कार्ड कुनै आयोजक संस्थाको वालबाट फेसबुकको भित्तोमा पोस्ट भएको देखेँ। उक्त कार्यक्रममा मलाई व्यक्तिगत निम्तो नभए पनि उहाँकै सार्वजनिक पोस्टको आधारमा म पनि त्यस कार्यक्रममा सहभागी हुन पुगेँ। कार्यक्रम हल खचाखच भरिएको थियो। प्रमुख अतिथिबाट पुस्तक विमोचन भयो। सबैले उहाँको तारिफ गरे। कार्यक्रमको अन्त्यतिर उनको उक्त विमोचन पुस्तक सबैका हातमा बाँडियो। मैले पनि त्यो पुस्तक पाएँ। पुस्तकका पाना पल्टाएर हेरेँ। म एक्कासी छानाबाट खसे जस्तै भएँ, किनकि त्यहाँ मेरै रचनाका हुबहु हरफहरूलाई केही तलमाथि परिमार्जित गरी लेखिएको थियो। मैले प्रेसमा दिन तयार भएको मेरा रचनाबाट मैले भन्दा पहिले नै अरूले पुस्तक प्रकाशित गरिसके। अब म के गरौँ? सबैले वरिष्ठ साहित्यकार भन्दै भीएस शर्माको तारिफ गरिरहेका थिए, तर म भने अमिलो मन लिएर घर फर्केँ।
साह्रै राम्रो लघुकथा। यो त असाध्यै यथार्थवादी कथा यहाँले उन्नुभयो। साँच्चीकै हो कि मन गैरेका कथालाई त्यसरी चोरेर चाहिँ अरू कुनै साहित्यकार, वरिष्ठ साहित्यकार बन्नुभएको हो कि भने जस्तो मलाई नै भान भयो।
हजुर।
यो हाम्रो नेपाली भाषा साहित्यभित्रको एउटा अलिकति नराम्रो पक्ष हो। यी समस्याहरू हामी धेरै स्रष्टाहरूले भोगिरहेका छौँ र यसमा चाहिँ सम्बन्धित निकायले यो प्रतिलिपि अधिकार अन्तर्गतका कानुनी प्रावधानहरू जति छन् त्यो अनुसारको प्रयोजन को प्रयोग भइरहेको छैन र धेरै यो प्रतिलिपि अधिकारको हनन भएको कुराहरू छन्।
हजुर।
यहाँको लघुकथाले त्यही नै प्रष्ट पार्न खोजिरहेको जस्तो मलाई लागिरहेको छ। असाध्यै राम्रो यथार्थवादी लघुकथाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ र यहाँ असाध्यै राम्रो कविता लेख्ने मात्र होइन, यहाँ राम्रो आख्यानकार हुनुहुन्छ भन्ने कुरा एउटा लघुकथाको हामीले वाचनबाट पनि स्पष्ट भयौँ। सँगसँगै यहाँ हाइकु पनि लेख्नुहुन्छ। आज यहाँसँग हाइकु अवश्य छ र हामी 10वटा हाइकु सुन्न सक्छौँ।
हुन्छ। हाइकु पनि, हाइकु मैले त्यति धेरै नलेखे पनि कहिलेकाहीँ यसो मौका मिल्दाखेरि लेखिराख्ने गरेको छु र त्यसैबाट मैले यहाँ सुनाउन गइरहेछु।
हजुर हजुर हजुर
कस्तो हुन्छ। पहिलो हाइकु छ। श्रद्धाका फुल, श्रद्धाका फुल जिन्दगीमा कहिले नगर्नु भुल। बाँझो छ बारी बगाउँ यही पसिना फुट्दछ मूल। बाबा र आमा, बाबा र आमा छन् वृद्ध आश्रम, बाबा र आमा छन् वृद्ध आश्रम निष्ठुर छोरा।
हजुर
फुल कोपिला, फुल कोपिला ढिकुडी रित्तिँदैछ नेता पोसिला। के छ र सस्तो, के छ र सस्तो, भोका भए जनता महँगी यस्तो।
हजुर
उर्लेको जन, उर्लेको जन सुतेको सरकार न्यायको धज्जी।
हजुर
ईर्ष्या हो कति, ईर्ष्या हो कति, घोचपेच छोडेर सुधार मती। गरे निशाना, गरे निशाना मिच्दैछन् थिच्दैछन् है देश यो हेर सिमाना।
हजुर।
कोमल स्पर्श उठेको ज्वार भाटा शीतल मन, मनहर्ने जलसिन्धु छहरा आँखा मथाक।
कोमल स्पर्श। हजुर।
लुगा भो छोटो, लुगा भो छोटो, खोइ नेपालीपन हरायो भोटो। छैन है सुस्त ठेकेदारको जिम्मा निर्माण सुस्त। धन्यवाद।
यहाँका हाइकुले पनि समसामयिक विषय वस्तुलाई नै समेटेको छ र समग्रमा यहाँले हाइकु लेखनलाई निरन्तरता दिनुहोला। त्यसको लागि धेरै धेरै यहाँलाई शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै मैले के अपेक्षा पनि गरेको थिएँ भने आज यहाँका सिर्जनाभित्र हामी सबै दर्शकहरूले पाल्पा पढ्न पाउँछौँ, पाल्पा भेट्छौँ भने पाल्पालाई चाहिँ यहाँले प्रतिनिधित्व गर्नु भएन। मैले हाइकुभित्र पनि करुवा भेटिन्छ कि, ढाका टोपी भेटिन्छ कि, रानी महल भेटिन्छ कि भन्ने सोचेको थिएँ, त्यो भेट्न सकेनौँ। तर यहाँले भने जस्तै नेपाली भाषा साहित्यको असाध्यै उर्वर ठाउँ अनि प्राकृतिक सौन्दर्यताले सबैभन्दा सुन्दर नगरी पाल्पा, आज हामी पाल्पासँग नजिक भइरहेका छौँ। यहाँले पाल्पाको प्रतिनिधित्व गरिरहनु भएको छ, समग्र एउटा ठाउँ, एउटा सांस्कृतिक पक्षको।
पाल्पाकै विषयवस्तुलाई लिएर लेखिएको कविता पनि छ। अब यहाँ समय के कस्तो छ मैले चाहिँ
हुन्छ, यहाँलाई मैले समय दिएँ, एउटा कविता अन्तिममा वाचन गर्नु होला।
हजुर। मेरो प्यारो पाल्पा।
हजुर।
हेर्नेहरू सबले भन्छन् पाल्पा प्रकृतिकी रानी हो, मायाकी खानी हो, रूप श्रृङ्गारी हो, अहो कति राम्रो मेरो प्यारो पाल्पा। हिमचुलीका लहर यहीँ देखिन्छन्, माडी भाँडको वैभव यहीँ भेटिन्छन्, भैरवस्थानको त्रिशूल ठुलो एसियाकै माझ, रम्बा पानी सिद्ध बाबा रिडी रामली घाट, कौडे रिब्दीकोट र रिमीघाका डाँडाहरू, माण्डव्य सत्यवती र ऐतिहासिक स्थलहरू, गणेश भगवती र नारायण थान, प्रवास ताल सुशोभित जङ्गली धान, रानीघाट पाल्पा दरबार अर्गली राम्रा छन्, संस्कृति बोकेका अनुपम धरोहर यहीँ छन्। सुन्दर ताल अविरल काली गण्डकी बहेको, पहाडको टाकुरा लेक र बेसीमा सजिएको, नेवार बाहुन मगर अरू धेरै जाति यहाँ, सेवा सत्कार राम्रो बानी खोजी पाउनु कहाँ, बिर्सिएला सब थोक यहाँ बिर्सिँदैन पाल्पा, बिर्सिएला सब थोक यहाँ बिर्सिँदैन पाल्पा, मनभरि सजिएको माया मेटिँदैन पाल्पा, मनभरि सजिएको माया मेटिँदैन पाल्पा।
असाध्यै राम्रो पाल्पासँग समर्पित र पाल्पालाई नै एउटा शब्दमा उतारेर यहाँले जसरी कवितामा व्याख्या गर्नुभएको छ, यहाँले भनेको जस्तै असाध्यै सुन्दर र विश्वको एउटा हेर्न पर्ने र जानुपर्ने ठाउँ, पर्यटकीय नगरीको रूपमा पनि पाल्पा प्रख्यात छ। त्यसैले पनि यहाँलाई आज जोड्न पाउँदा हामीलाई पनि असाध्यै खुसी लागेको छ। आज हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र यहाँले आफ्नो व्यस्तताका साथ पनि नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूलाई र यहाँ नेपाल बोर्डर टिभी र रेणुका गैरेजीलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, आज हामीले पाल्पाबाट साहित्यकार मन गैरेसँग कुराकानी गऱ्यौँ र उहाँसँग मात्र होइन, समग्र पाल्पासँग नै हामीले कुराकानी गर्न पायौँ, समग्र पाल्पालाई नै जानकारीमा राख्न पायौँ र पाल्पाको महत्त्वको बारेमा पनि हामीले बुझ्न पायौँ। यसरी आगामी दिनमा पनि उहाँहरू जस्तै मोफसलमा रहनुभएका, विशेष गरेर उपत्यकाभन्दा बाहिर रहेर नेपाली भाषा साहित्यको लागि योगदान पुर्याउनु हुने स्रष्टाहरूलाई जोड्ने हाम्रो जमर्को निरन्तर रहनेछ।
र आगामी दिनमा पनि यस्तै स्रष्टाका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।